क्रसर बालुवा तथा खानी उद्योगहरू तत्काल नवीकरणको माग राख्दै क्रसर व्यवसायीहरूले शान्तिपूर्ण सडक प्रदर्शन गरेका छन्। क्रसर बालुवा तथा खानी उद्योग नियम अनुसार नवीकरण गर्नुपर्ने 2079 माघ 11 गतेको मन्त्री परिषदको बैठकले ढुङ्गा गिटी सम्बन्धी भएको निर्णय कार्यान्वयन गर्नुपर्ने लगायतका मागहरू राख्दै क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो।
अब हाम्रो आज आन्दोलनको 9औं दिन हुँदा पनि सरकारले 7औं दिनमा त अब हाम्रो भनाइलाई सुनेर अब हामी सडकमा आएको सुनेर होला हामीलाई पत्र पठाएर एउटा वार्ता गर्न आउनु भनेर जुन पत्र पठाइएको छ त्यसअनुसार हामीले पनि वार्ता समिति बनाएका छौँ। वार्ता समिति बनाएर हामीले अस्ति 7औं दिन एक पहिलो चरणको वार्ता पनि गरेका छौँ। अब वार्तामा चाहिँ हाम्रो मुख्य एजेन्डा नवीकरणको छ। अब सरकारले चाहिँ त्यो नवीकरणको मुद्दामा प्रवेश नगरी कानुन बनाएर नयाँ ऐन पास गरेर चाहिँ नवीकरण गर्ने भन्ने कुरा प्रवेश गरेको छ। त्यो कारणले गर्दा हामी चाहिँ इजाजतले सञ्चालनमा रहेका उद्योगहरू चाहिँ तत्काल नवीकरण गरेपछि मात्रै वार्ताको अरू कुरा अगाडि बढ्छ भनेका छौँ।
भने अहिले आन्दोलन र वार्ता सँगसँगै अगाडि बढ्दैछ या तपाईँहरूलाई कुन मन्त्रालयबाट वार्ताको लागि बोलाइएको थियो, त्यहाँ के के निर्णयहरू अथवा कसरी विषयहरू प्रवेश भयो त्यो विषय पनि अलिकति कुरा गरौँ।
हामीलाई चाहिँ वार्ताको लागि चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट पत्र पठाएर मन्त्रीज्यूले नै अब मन्त्रीज्यूको उपस्थितिमा राज्य व्यवस्था समितिको सभापतिज्यू पनि हुनुहुन्थ्यो र अब सङ्घीय मन्त्रालयको सचिवज्यूको उपस्थितिमा सङ्घीय मामिला मन्त्रालयको सहसचिव कालीप्रसाद पराजुलीको संयोजकत्वमा वार्ता समिति बनाइएको छ र वार्ता हाम्रो सङ्घीय मन्त्रालयमै भइरहेको छ। र अब हाम्रो चाहिँ वार्ता र आन्दोलन सँगसँगै जान्छ। सरकारले वार्ताको लाई चाहिँ निचोडमा पुर्यायो भने पछि मात्रै अनि हाम्रो आन्दोलन स्थगित हुन्छ।
भने अहिले तपाईँहरूको एक सूत्रीय माग भनेको चाहिँ नवीकरण।
अब अहिले हाम्रो माग भनेको चाहिँ एक सूत्रीय चाहिँ हाम्रो नवीकरण, सरकारले नवीकरण गरेपछि अहिले अन्य मागहरूको विषयमा हाम्रो अहिले छैन, नवीकरण एक सूत्रीय माग हाम्रो हो।
अनि जसो उहाँहरूको भनाइ चाहिँ के आयो त त्यो बेला?
अब उहाँहरू चाहिँ भनाइ चाहिँ अदालतको आदेश भनेर देखाइरहनुहुन्छ, अन्य अन्य कुराहरू देखाइरहनुहुन्छ उहाँहरूले। अब हामीले पनि कानुनका परिभाषाहरू हामीले पनि गरेका छौँ र हामीले नै अदालतका आदेशहरू पनि परिभाषा गरेका छौँ र त्यो कुरामा चाहिँ उहाँहरू हामी पनि कानुन हेर्छौँ भनेर चाहिँ अस्तिको वार्तामा भन्नुभएको छ। र उहाँहरूले चाहिँ सबभन्दा सजिलो चाहिँ नयाँ ऐन आएपछि भन्नुहुन्छ। नयाँ ऐन आउनलाई अब हाम्रो देशको परिस्थितिले गर्दाखेरि यो ऐन तत्काल आउने अवस्था छैन, त्यो कारणले हाम्रो तत्काल नवीकरण गर्नुहोस्, तपाईँहरू ऐन कहिले ल्याउनुहुन्छ हामी मान्न तयार छौँ भनेका छौँ।
जस्तो अहिले हेर्ने हो भने अब यो असार मसान्तको हामी अन्तिममा पनि छौँ, यहाँहरू आफ्नो अफिसमा बसेर कार्यालयमा बसेर हिसाब किताब मिलाउनु पर्ने अरू कुराहरू गर्नुपर्ने भने यसरी आन्दोलनमा आइरहनु भएको छ।
अब यस्तो छ, अब हामीलाई पनि रहरले हामी सडकमा आएका होइनौँ, हामी पनि बाध्यताले आएका छौँ। अब हाम्रो पनि ब्याङ्क तिर्नुपर्ने छ, त्यो कुरा थाहा छ। असार मसान्तमा हाम्रा निर्माण व्यवसायीहरूबाट भुक्तानीहरू पनि लिनुपर्ने छ, त्यो कुरा पनि हामीलाई जानकारी छ। तर हामीले पटक पटक राज्यलाई धेरै गर्दा पनि नभएर हामी एकदम बाध्य भएर अब यसै सडकमा आउने, अब के अरे ब्याङ्कको ऋण तिर्न नसक्ने सडकमा आउने, निर्माण व्यवसायले भुक्तानी नदिए पनि हामीले पनि अन्य अन्य पार्टीहरूलाई पेमेन्ट गर्न नसक्ने भएपछि अब हामी जे हुन्छ सडकमै हुन्छ, अब यसै गरी यसै सडकमा उसै सडकमा भनेर हामी बाध्य भएर सडकमा आएका हौँ। राज्यले यो कुरा सुनोस्। अब आज हुने वार्तामा राज्यको पक्षबाट हाम्रो नवीकरणको कुरालाई सम्बोधन भयो भने हामी मान्न तयार छौँ र नवीकरणभन्दा हाम्रो अरू कुरा अन्य कुरामा वार्ता भयो भने पनि हामी मान्ने पक्षमा छैनौँ। अब हामी यो एक दुई दिनमा पनि सरकारले वार्ताको माध्यमबाट पनि हाम्रो कुरा टुङ्ग्याइएन भने हामी प्रदेश स्तरीय राजमार्गहरूमा जिल्लाहरूमा चाहिँ हामी हाम्रा मजदुरसहित हाम्रा इक्विपमेन्टहरू राखेर हामी थप आन्दोलन कार्यक्रम घोषणा गर्नेछौँ।
भने अबको आन्दोलन चाहिँ शान्तिपूर्ण हुँदैन।
होइन, शान्तिपूर्ण त हाम्रो आन्दोलन प्रायः शान्तिपूर्णै हुन्छ, राजमार्गमा हुँदैन हाम्रो शान्तिपूर्ण नै हुन्छ। तर हाम्रा इक्विपमेन्टहरूले काम गर्न नपाएपछि, हाम्रा मजदुरले काम गर्न नपाएपछि हामीले तिनलाई कहाँ लाने त भन्दा हामीले सडकमै लाने चाहिँ लानुपर्ने हुन्छ। उनीहरूको हामीले तलब भुक्तानी गर्न सकेको अवस्था पनि छैन। अब उनीहरूले पनि राज्यबाट निर्माण व्यवसायबाट हामीले भुक्तानी नपाएपछि, निर्माण व्यवसायले राज्यबाट भुक्तानी नपाएपछि यो एउटा चेन छ आर्थिकको, यो चिजको कारणले गर्दाखेरि हामीले नपाएपछि र राज्यले हामीलाई नवीकरण नगरेपछि ब्याङ्कको ब्याज पनि हामीलाई अन्य व्यवसायीलाई भन्दा 3 देखि 4% पछि बढी परिरहेको छ, किनकि हाम्रो नवीकरण नभएको अवस्थाले गर्दा।
चुरे संरक्षणवाला।
व्यवसायीहरूले सरकारले क्रसर उद्योगीहरूको माग तत्काल सम्बोधन नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्।